संविधान सभाको म्याद एक वर्षका लागि थपिएको पनि 3.5 महिना बितिसक्यो, तर म्याद थपिएको जेठ 14 यता नयाँ संविधान बनाउने काममा एक पाइलो पनि अगाडि बढेको छैन। बरु गएको 2.5 महिनालाई हेर्दा सभासद र सांसदहरू संविधान लेख्ने कामलाई चटक्कै बिर्से जस्तो गरी पटक पटकको असफल प्रधानमन्त्री छान्ने दौडमा सहभागी भइराखेका छन्। के सांसदहरूले सभासदहरूले संविधान लेख्ने कामलाई बिर्सिएका हुन् त? आजको साझा सवालको बहस। स्वागत छ साझा सवालमा, म नारायण श्रेष्ठ। दलहरूको पछिल्ला गतिविधिलाई हेर्दा उनीहरू पुरै सरकार निर्माणमा केन्द्रित भए जस्तो देखिन्छ। सरकार त बनेन बनेन, यो बीचमा उनीहरूले पाएको प्रमुख कार्यभार नयाँ संविधान लेख्ने काम पनि थपिएको समयमा समेत नबन्ने हो कि भन्ने त्रास उत्पन्न भइसकेको छ। के गर्दैछ संविधान सभा यतिखेर, के गर्दैछन् सभासदहरू? आज हामी साझा सवालमा यो विषयमा छलफल गर्नेछौँ। राजधानीमा तयार हुँदै गरेको आजको साझा सवालको यो छलफलमा 100 भन्दा धेरै यो हलमा उपस्थित सहभागीहरूसँग अन्तर्क्रिया गर्न हामीसँग हुनुहुन्छ तीनटा राजनीतिक दलहरू, एकीकृत नेकपा माओवादी, नेपाली काङ्ग्रेस र नेकपा एमालेका मुख्य सचेतकहरू। माओवादीका मुख्य सचेतक पोस्टबहादुर बोगटी, संविधान बनाउने काम र सरकार बनाउने कामको अहिलेको अवस्थालाई हेर्दा तपाईँहरू संविधान बनाउने कि सरकार बनाउने कि जनविद्रोहमा जाने, के गर्ने होला तपाईँहरूको पार्टीको निर्णय?
होइन, हाम्रो पार्टीको स्पष्ट निर्णय के छ त भन्दा शान्ति र संविधानलाई हामीले तार्किक निष्कर्षमा पुर्याउनुपर्छ। हामीले के देखिराखेका छौँ भन्नुहुन्छ भने संविधान निर्माणको प्रक्रिया, शान्ति प्रक्रिया कुनै न कुनै रूपबाट चाहिँ बाधित भइरहेको छ र मुलुकलाई फेरि अगाडि बढ्नेतिरबाट भन्दा पनि पछिल्तिर धकेल्ने जो प्रयत्नहरू भइरहेका छन् त्यस हिसाबले शान्ति र संविधान बन्ने प्रक्रिया चाहिँ सुनिश्चित हुन सकेन र यसलाई बिथोल्न खोजियो भनेदेखि चाहिँ त्यसलाई जनताले प्रतिवाद गर्नुपर्छ। त्यहाँ हाम्रो पार्टीले नेतृत्व गरेर अगाडि बढ्छ।
अर्का सहभागी हुनुहुन्छ नेपाली काङ्ग्रेसका प्रमुख सचेतक लक्ष्मण प्रसाद घिमिरे। घिमिरेज्यू, तपाईँहरूलाई त अब महाधिवेशनकै चटारो छ, संविधान लेख्ने काम त के हतार भएर है अहिले?
यसरी नल्याउँ। हाम्रो महाधिवेशन पनि यो देशको शान्ति प्रक्रिया संविधान निर्माणसँग जोडिएरै आएको एउटा सानो पाटो भने हुन्छ। तसर्थ तपाईँलाई
भनेपछि महाधिवेशन सकिएपछि बल्ल संविधान लेख्ने काममा तपाईँहरूको ध्यान जाने?
होइन, म आउँछु, म त्यसमा आउँदैछु। काङ्ग्रेसले चाहँदैमा यो देशमा शान्ति पनि पूर्णता पाउन सक्दैन, संविधान पनि पूर्णता पाउन सक्दैन। काङ्ग्रेसले चाहँदैमा मात्रै पनि, नचाहँदैमा पनि हुँदैन, चाहँदैमा पनि हुँदैन। काङ्ग्रेस, एमाले र माओवादी यी तीनटा प्रमुख पार्टीहरूको यदि हामी एक ठाउँमा बस्न सकेनौँ भनेदेखि चाहिँ संविधान निर्माणमा निश्चित रूपमा केही बाधा अडचन आउँछ।
आजको कार्यक्रमका तेस्रा सहभागी हुनुहुन्छ संविधान सभामा रहेको अर्को तेस्रो मुख्य दल नेकपा एमालेका मुख्य सचेतक भीम आचार्य। तपाईँहरूका कारण, खास गरी एमालेका कारण संविधान नबनेको भनिन्छ नि,
त्यो पूर्णतः गलत कुरा हो। किन एमाले
किन तपाईँहरूले सरकार बनाउन दिएको भए सरकारमा ध्यान दिनु पर्दैन थियो, बाँकी समय संविधान बनाउने काममा ध्यान दिन सकिन्थ्यो भन्छन्।
सरकार यस्तो हेर्नुहोस्, कुरा के हो भने अहिले आएर सरकारको कारणले संविधान निर्माणमा पनि अवरोध भइरहेछ। किन राज्य पुनर्संरचना आयोग बनाऊ भनेर हामीले धेरै अगाडि सहमति गऱ्यौँ, तर त्यो आयोग नयाँ सरकारले बनाओस् र त्यो सहमतिको होस् भन्ने अपेक्षा विभिन्न दलहरूबाट आएको हुनाले त्यो चिज ढिला हुँदै गइरहेको छ एक। र दोस्रो कुरा हामीले विगत 2 वर्षमा हेऱ्यौँ, एउटा सरकार बन्यो त्यसले पनि संविधान अगाडि बढाउन सकेन, अर्को सरकार बन्यो 6 महिना त संसद अवरुद्धै हामीले झेल्यौँ। विगतमा 2 वर्षसम्म हामीले यो समस्या झेलिसक्दा पनि अहिले पनि हामीलाई चेत आउँदैन, फेरि त्यही बाटो हिँडिरहने, नयाँ बाटो हिँड्ने, संविधान बनाउने, शान्तिको बाटो हिँड्ने भन्दा पनि घुमिफिरी त्यही बाटो हिँड्ने खालको कोसिस हामी गर्छौँ भने अहिले त हामी सरकार त बनाउला, तर सरकार अहिलेको हाम्रो मिसन हो र मैले भनिरहेको छु
तपाईँले त्यही बाटो भन्नुभयो, माफ गर्नुहोला, तर तपाईँहरूले त सरकार बनाउने कामलाई अड्काएर कुनै बाटो पनि नहिँड्ने बनाइदिनु भएको छ नि त, त्यो त सत्य हो।
कुनै बाटो होइन। सुन्नुहोस्, म भनिरहेको छु कुरा के भने अहिलेको मिसन सरकार होइन, यो सरकार संविधानको बनाउने, शान्ति निर्माण गर्ने कुराको लागि फेसिलिटेट गर्ने सरकार हो।
फेरि
त्यसकारण यदि त्यो सरकारले त्यो कुरामा फेसिलिटेट गर्न सक्दैन र निर्माण क्रमदेखि नै झगडा सुरु हुन्छ भने त्यस्तो सरकारको केही अर्थ छैन।
त्यही त हो, त्यो संविधान बनाउन सहजकर्ताको भूमिका खेल्ने सरकार बनाउन तपाईँहरूले भोट हाल्नु पर्थेन र?
त्यसैले भोट कसलाई हाल्ने?
उहाँलाई हाल्दा पनि सहमति हुँदैन, उहाँले अवरोध खडा गर्ने, उहाँलाई हाल्दा उहाँले अवरोध खडा गर्ने स्थिति छ।
यत्तिकै बसिरहने त सधैँ, यत्तिकै बसिरहने त सधैँ
त्यस कारणले गर्दाखेरि उहाँहरूलाई हामी के भनिरहेका छौँ भने तपाईँहरू दुइटै झिक्नुहोस्, अब यो झगडा गर्ने बाटोमा तपाईँहरू नलाग्नुहोस्, झगडा गर्ने होइन, मिलेर कमसेकम संविधान बनाऊ। त्यो संविधान बनाइसकेपछि एउटा मुलुकले एउटा गति लिन्छ, दिशा लिन्छ। त्यो दिशा लिइसकेपछि बरु पक्ष हुला प्रतिपक्ष हुला, क्यारे चाहिँ पक्षले सरकार चलाउँछ, प्रतिपक्षले त्यसलाई वाच डगको रूपमा काम गर्छ। तर अहिले हामी शान्ति प्रक्रियामा छौँ र शान्ति प्रक्रिया लम्बिएर यहाँसम्म आइसकेको छ। हुँदा हुँदा यो भान्ने तत्त्वहरू पनि त्यत्तिकै सक्रिय छ।
कसले भाँड्न लाग्यो र तपाईँहरूलाई भन्नुहोस् न प्रष्टसँग।
सुन्नुहोस् न, त्यसैले त्यो स्थितिमा संविधान निर्माण,
तपाईँहरूलाई भाँड्न कसले लाग्यो, तपाईँहरू कहाँ जान चाहँदै हुनुहुन्थ्यो भन्नुहोस् त।
त्यसैले संविधान निर्माण शान्ति प्रक्रियामा हामी जान चाहिरहेछौँ होइन, त्यस्तो सहमति भइरहेको स्थिति छैन र त्यो सहमति निर्माण गर्नको लागि एउटा कठिन सङ्घर्षको बाटोमा नेकपा एमाले छ। उहाँहरू दुइटैलाई तपाईँहरू यो झगडामा होइन अब फिर्ता लिनुहोस्, बसेर चाहिँ कुरा गरौँ, एउटा सल्टाएर अगाडि बढौँ भन्ने त्यो होइन।
अनि तपाईँहरूको अध्यक्षलाई प्रधानमन्त्री बनाउनु पर्यो।
उहाँहरू चाहिँ के भने काङ्ग्रेसको त्यस्तो होइन, काङ्ग्रेसको चाहिँ के भन्दाखेरिमा सहमति जुट्छ, हामीले त भनिदिइरहेको छौँ। एमाले भोट हाल्दा तपाईँको 401 हुन्छ, हामी हालिदिन्छौँ। अहिले मैले यहीँ घोषणा गरिदिएँ।
तर तपाईँहरूको कुरो सुन्दा के अजीब लाग्छ भने तपाईँहरू खेलको प्रतिस्पर्धामा मैदानमा जाने, मैदान ओगट्ने अनि खेल पनि खेल्दिनँ भनेर बस्ने, त्यो त प्रजातन्त्रमा त्यति सुहाउने कुरा होइन होला हौ।
तर उद्देश्य पुरा हुँदैन भने प्रजातन्त्र भनेको सामान्य चाहिँ के भने संसद होइन,
उद्देश्य पुरा त तपाईँहरूले संशोधन गरेर त्यस्तो बनाएको संविधान, तपाईँहरूले तय गरेको त्यो नीति र नियम होइन र।
संशोधन सभा। विगत सवाल यस्तो, विगत 2 वर्षमा हामीले एउटा प्र्याक्टिस त गऱ्यौँ नि होइन, भयो त संविधान बन्यो, राम्रो ढङ्गले संसद चल्यो, सरकार ठिक ढङ्गले चल्यो र संविधान हामी चैतदेखि चाहिँ के भने त्यतिखेर त सरकार थियो नि त, सरकार हामीसित थिएन, किन यो सरकारले राजीनामा गर्यो?
पोस्टबहादुर बोगटीज्यू, संसदको 601 सभासद यतिखेर के गर्दैछन् होला?
होइन, अब
तीमध्ये 40% त तपाईँहरूकै छन् होइन लगभग।
भौतिक रूपमा त उहाँहरू त्यहाँ संविधान सभामा क्रियाशील भएको अहिले देखिँदैन, चाहिँ अब संविधान सभा चाहिँ के अरे चलिराखेको छैन, तर आन्तरिक रूपमा मानसिक रूपमा होइन सभासदहरूले छलफल गरिराख्नु भएको छ आफ्ना लेभलमा, होइन, आफ्ना लेभलमा छलफल गर्नुहुन्छ, इन्ट्रेक्सन गरिराख्नु भएको छ, कसरी जाने हो, किन संविधान चाहिँ गर्दैन, नेताहरूलाई घचघच्याउनु पर्ने ठाउँ पनि घचघच्याइराख्नु भएको छ। मतलब मेन्टल्ली फेरि काम हुँदै भएको छैनन् भन्ने पनि होइन, निष्कर्षमा आएको छैन, त्यो कुरा सही हो। सरकार निर्माण पनि फेरि महत्त्वपूर्ण काम छ, होइन।
त्यही त समस्या त्यहाँनिर भयो कि तपाईँहरूलाई दिएको जिम्मेवारी चाहिँ संविधान बनाउने, तर तपाईँहरू चाहिँ अब मानसिक रूपमा काम गर्ने, आन्तरिक रूपमा पार्टीको काममा व्यस्त हुने, त्यहीँ समस्या भयो क्या।
यहीँ यी सबै विषयहरू छन् है। अब होइन त्यो सबैको केन्द्रबिन्दु हेर्नुहोस् है, त्यो सबैको केन्द्रबिन्दु फेरि कहाँ हो त भन्नु छ भने संविधान कसरी निर्माण गर्ने भन्ने नै थियो, त्योभन्दा बाहिर छैन क्या यो खेलहरू पनि।
म एकैछिन तपाईँकै कुरालाई लिएर सहभागीकोमा पुग्छु। संविधान बनाउने काममा उहाँहरूलाई चाहिँ के अनुभूत भइराखेको छ, म तपाईँहरूको विचार प्रश्न लिन्छु है त।
म रामहरि भेटवाल, घर नुवाकोट। मेरो प्रश्न चाहिँ नेकपा एमालेका आजका अतिथि प्रमुख सचेतकलाई। हिजो अन्तरिम संविधान जति बेला बन्दै थियो त्यति बेला चाहिँ नेकपा एमाले के भन्दै थियो भनेदेखि लोकतन्त्र भनेको चाहिँ बहुमतको शासन हो र संविधान बनाउँदाखेरिमा र त्यसका धाराहरू बनाउँदाखेरिमा चाहिँ बहुमतीय व्यवस्थालाई नै मान्नुपर्छ र सहमतिको सरकारमा जानु हुँदैन भन्ने थियो। तर अहिले आएर जब 2 वर्ष बितिसक्यो, अहिले आएर चाहिँ फेरि बहुमतीय प्रथाले चाहिँ हुँदैन, राष्ट्रिय सहमतिमा जानुपर्छ भन्ने छ। के कमरेड झलनाथ खनाल वा प्रचण्ड हुँदा मात्र राष्ट्रिय सहमति हुने हो वा त्यसको विकल्प अरू केही पनि हुन सक्छ? धन्यवाद।
हस् रामहरिजी, धन्यवाद तपाईँको प्रश्नका लागि। म तपाईँबाट लिइहाल्छु जवाफ भीमाचार्यज्यू।
अब सवाल के हो भने तपाईँको अलिकति 2 वर्ष पुरानो प्रश्न भयो, त्यतिखेर हामीले वास्तव मिस्टेक गऱ्यौँ,
होइन, प्रश्न त पुरानो भयो तर त्यो घाउ सैन पल्टिए जस्तो दुखेर आयो क्या यतिखेर, त्यही भएर उहाँले सोध्नुभयो, जवाफ दिइदिनुहोस् न।
बुझेँ। सवाल के हो भन्दाखेरि 2 वर्ष अगाडि हामीले यद्यपि एउटा भेन्टिलेसनको रूपमा एउटा यो व्यवस्था राखेको हो, भेन्टिलेसन राखेको कुरालाई ढोकाको रूपमा प्रयोग गर्ने भइसकेपछि त्यहाँनिर समस्या उत्पन्न भयो। वास्तवमा संविधान किन अल्मलियो भन्ने जुन प्रश्न छ, यहाँ तपाईँको पोलिटिकल स्ट्रगल छ। हेर्नुहोस्, म यो लुकाउन चाहन्न, एउटा पोलिटिकल स्ट्रगल छ एक खालको।
कस्तो खालको राजनीतिक अन्तरसङ्घर्ष हो अहिले
साथीहरू, यो पार्टी दलहरूको बिचमा पोलिटिकल डिफ्रेन्सेसहरू जुन छन्, समस्याहरू जुन छन्, विचारहरू जुन छन्, त्यसको स्ट्रगल्स विगत 2 वर्षमा हामीले अनुभव गऱ्यौँ।
हो भनेपछि त्यही सङ्घर्षका कारण तपाईँले भन्नुभएको त्यो भेन्टिलेसन वा कुनाको झ्याललाई अहिले दलहरूले ढोका बनाइदिएका हुन्।
त्यो भइसकेपछि त्यसैले हामीले 6 महिना होइन 1 वर्षदेखि वार्ताको क्रममा छौँ। त्यसैले चाहिँ के भन्दाखेरि सहमतिको आवश्यकता टड्कारो पर्यो। एक ठाउँमा बसेर पावर सेयरिङका साथ सरकारमा बस्ने र चाहिँ के भने साझा ढङ्गले सिधा अगाडि बढाउने, नगर्ने हो भने संविधान बन्ने म देखिरहेको छैन।
दोस्रो सहभागी बायाँपट्टिको दोस्रो लाइनमा हुनुहुन्छ एकजना महिला सहभागी, तपाईँले हात उठाउनु भएको छ, म उहाँको लिन्छु अहिले फेरि।
नमस्कार, म विष्णु महत बागलुङबाट।
आजको मेरो क्वेसन स्पेसली मुख्य सचेतक पुष्टबहादुर बोगटीज्यूलाई। अहिले नेपालमा प्रधानमन्त्रीको निम्ति पटक पटक चुनाव भइरहँदा हुँदै गर्दाखेरि तपाईँहरूको पार्टीको मुख्य सचेतक कृष्ण बहादुर महराज्यूको यो टेप प्रकरण अहिले बजारमा हल्ला मचिएको छ, यसमा वास्तविकता के हो?
विदेश विभाग प्रमुख।
तपाईँहरू हो भन्न नि सक्नुहुन्न र होइन भन्न नि सक्नुहुन्न। हस्त धन्यवाद।
हस्, धन्यवाद विष्णुजी। बोगटीज्यू जवाफ लिइहाल्छु।
यो अत्यन्त भ्रामक, झुट र गलत छ। त्यसकारणले हाम्रो पार्टीले स्पष्ट गरिसकेको छ, यो चाहिँ तपाईँको हाम्रो पार्टीलाई होइन, त्यो गलत छ, त्यो षड्यन्त्रपूर्ण ढङ्गले त्यो आएको छ।
भनेपछि त्यो सबैले सुनेको चाहिँ महराको आवाज होइन त्यो? होइन, महराको आवाज हो कि होइन भनेर सोधेको मैले।
अहिलेको चाहिँ प्रक्रियामा होइन, त्यही त त्यो गलत छ भने त मैले त्यो गलत छ, त्यो होइन भन्छु।
होइन, गलत र सही होला, तर महराको आवाज हो कि होइन त्यो भनेर सोधेँ मैले।
होइन, त्यो त तपाईँको अब डुप्लिकेटिङ गरेर ल्यायो अथवा के गर्यो त्यो हामीलाई त्यो थाहा छैन। त्यस कारणले त्यो गलत छ, त्यो होइन, त्यो बेकार, यो गलत कुरा हो।
पैसा चाहिँ लिनुभएको होइन 50 करोड,
किन भन्दा माओवादीले यो संसदीय चाहिँ तपाईँको यो किनबेच यताउताको चाहिँ उसमा यो संसदीय चाहिँ आलमा चाहिँ फस्न हुन्न भनेर संसदीय व्यवस्था नै त्यस्तो किसिमको चाहिँ एउटा फोहोरी आल हुन पुग्छ। त्यस कारण त्यहाँबाट जान हुन्न, अलिकति नयाँ ढङ्गको व्यवस्था मिलाएर जानुपर्छ, त्यसको विकास गरेर जानुपर्छ भन्ने माओवादी त्यस्तो फोहोरी खेलमा लाग्दा पनि लाग्दैन, त्यो हुँदा पनि होइन, त्यो सरासर गलत हो। अब अहिलेको चाहिँ यो होइन, कपोलकल्पित षड्यन्त्रपूर्ण छ, यो कपोलकल्पित भन्दा षड्यन्त्रपूर्ण र एउटा चाहिँ तपाईँको योजनामा छ यो।
कपोल कल्पित पनि हो कि? ए, अब अर्का सहभागीको लिन्छु।
म दुर्गा भण्डारी ताप्लेजुङबाट, म पेसाले शिक्षक हुँ। म चाहिँ तिनैजना सचेतकहरूलाई मेरो प्रश्न राख्न चाहन्छु। मैले बुझेअनुसार संवैधानिक समितिमा अहिले 8वटा प्रतिवेदनमाथि छलफल भइराख्नुपर्ने, तपाईँले अहिले के गर्दै के गरिराख्नु भएको छ र जसरी नेपालको अन्तरिम संविधान 2063 चाहिँ रातारात एक रातमै तयार भएर लागू गरियो भन्ने सुनिन्छ, के तपाईँहरू यो नेपालको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि त्यसरी एकै रातमा तयार गरेर रातारात तपाईँहरूले तयार गरेर नेपाली जनताहरू सामु राख्न चाहनुहुन्छ? मैले सुन्न आएको छु, नेताले पटक पटक भन्ने सुनेको छु, हामीहरू 15 दिनमै 10 दिनमै एक हप्तामै संविधान तयार गरिदिन्छौँ भन्नुहुन्छ। के यसको अर्थ के, यसको आशय के, प्रश्न पारिदिनु होला।
हस्, धन्यवाद दुर्गाजी तपाईँको प्रश्नको लागि। म जवाफ चाहिँ लक्ष्मीप्रसाद घिमिरे तपाईँबाट लिउँ।
म कहाँबाट सुरु गर्छु भने संविधान सभाका अहिले 579 जना सभासदहरू हुनुहुन्छ। सबै सभासदहरूलाई गाली गर्ने काम चाहिँ म नगरौँ। हामी प्रमुख पार्टीका नेताहरू, पार्टीका कारण होइन, म आउँदैछु,
अब एकैछिन होइन, एकैछिन गाली गर्ने काम नगरौँ भन्नुहुन्छ।
होइन म आउँदैछु, किन
म तपाईँलाई केही फेरिस्ता दिउँ। तपाईँका सभासदहरू हुनुहुन्छ जो चाहिँ कुर्ता पसलेलाई पुलिस लाएर थुन्नुहुन्छ, कोही सभासद यस्तो हुनुहुन्छ जो जुवा घरमा पक्राउ पर्नुहुन्छ।
म भन्दैछु, म आउँदैछु, त्यसमा पनि आउँदैछु, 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 म त्यसमा पनि आउँदैछु नारायणजी, म आउँदैछु।
एकैछिन भनेपछि कसरी प्रशंसा गर्ने त?
केही सांसदहरू 579 जनामा अब समावेशी गरिएको छ, केही त्यस्ता पनि समावेशी हुनुभएको छ, त्यही प्रकारले हेरौँ, यसरी बुझौँ होइन। तर यो पार्टीहरू, प्रमुख पार्टीहरूले हाम्रा
तर समावेशी पनि कस्तो भने कोही घुस दिने सभासद, कोही घुस लिने सभासद,
भयो भयो अब भयो गर्ने के, अब यसलाई त स्वीकार्य गर्नु पर्यो, करेक्सन गर्नु पर्यो, भयो होइन, भयो। अब यसलाई म कहाँ जाँदैछु भनेदेखि 15 दिनमा
अन्यथा नलिने होला। तपाईँले सभासदलाई गाली नगरौँ भन्दा मैले केही दृष्टान्त दिएको हो।
होइन, मैले होइन भन्नु खोजेको के भने केही सभासदहरू निश्चित रूपमा भयो होला, गल्ती भएको छन्, करेक्सन होला। हामी पार्टीहरूको नेतृत्व तहले निष्कर्षमा पुग्न नसक्नका कारणले यो भएको छ एक। त्यस कारणले आम सभासदहरूलाई गाली गर्ने चाहिँ नगरौँ भन्ने मेरो विनम्र अनुरोध। पार्टीलाई गाली गर्नुहोस्, काङ्ग्रेसको गल्ती छ भने काङ्ग्रेसलाई भनौँ, माओवादीको गल्ती छ भने माओवादी, एमाले होइन गरौँ, ठिक एकदम।
भनेपछि गाली गर्ने हो भने चाहिँ शीर्ष नेताहरूलाई गर्नुपर्ने हो, किनभने उहाँ अड्किएको सबै कुरा।
अझ म त नारायणजी यी तिनजना चाहिँको ठाउँमा चाहिँ तपाईँहरूले तिनजना शीर्षस्थ नेताहरूलाई ल्याएर चाहिँ यी प्रश्नहरू राखिदिनु भएको भए त झन् जाति हुनेछ।
500, 99 अथवा 600ले गरेर केही नहुने रहेछ, 3जनाले गरेर हुने रहेछ हो।
होइन होइन, हेर्नुहोस्, पार्टी तिनजना होइन, त्यो पनि होइन, त्यो पनि होइन, हामी पनि सहभागी छौँ। तर के भने मुख्य पार्टीले निर्णय नगरिकन, म पहिलेको प्रश्नतिरै जाउँ न नारायणजी, अलिकता भइदियो भनेदेखि दुर्गाजीको प्रश्नमा जान्छ।
ठिक छ। अब दुर्गाजीको प्रश्न जो चाहिँ 10 दिनमा संविधान बन्छ कि के हो त भन्ने कुरा थियो।
हजुर, 15 दिनमा संविधान बन्दैन। यो जसले जुनसुकै नेताले जुनसुकैबाट भन्नुहोस्, यो बन्नेवाला छैन। यो कुरा एकदम धेरै कम्प्लिकेसन्सहरू छन्। सरकार निर्माण नभइकन अब क्लियरली प्रश्न भन्नुपर्छ, संविधान निर्माणको कुरा नि अगाडि बढ्न सक्ने अवस्था आएन। अहिले राष्ट्रमा तपाईँ सडकमा सोध्नुहोस्, यहाँ सोध्नुहोस्, जहाँ सोध्नुहोस्, पहिलो चिज चाहिँ के भन्छ भने एउटा प्रधानमन्त्री पनि निर्वाचन गर्न सक्ने व्यवस्था संसदले के चाहिँ त्यसले चाहिँ संविधान बनाउँछ भनेर जनताले भनिरहेको अवस्था छ। राष्ट्रको अर्थतन्त्र होइन, थाहा होइन, थाहा छ के पीडा भइराखेको छ, म भन्छु म तपाईँलाई पीडा बोध भइराखेको छ।
थाहा त छ है तपाईँहरूलाई जनताले के भन्छ भन्ने। भनेपछि तपाईँलाई पनि तपाईँले त्यो लगाउनु भएको कोटको बायाँपट्टिको कुनामा लगाउनु भएको सभासदको लोगो कहिलेकाहीँ झिकौँ जस्तो त लागेको छैन?
लाग्दैन, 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 त्यो दिन लाग्नेछ, मलाई लाग्दैन, त्यो दिन लाग्नेछ होइन।
तर कतिपय सभासदलाई त बाटोमा यो लाउन अप्ठ्यारो भयो भन्ने पनि आइरहेछ।
त्यो उहाँहरूको चाहिँ हिंताबोध गर्ने जरुरत छैन।
हिंताबोध गर्न सकिन्छ, जनताले छानेर पठाएको हो। यो लोगोलाई लायलाई गर्वका साथ भनिन्छ संविधान सभा बनाउन आइरहेको छ, अन्तिम घडीसम्म पनि संविधान बनाउने प्रयास गरिनेछ।
म यो खण्डको बहस यहाँनिर टुङ्ग्याउँछु। छलफल गर्दै जाँदा सुरुवात हामीले संविधान बनाउने कुरालाई लिइराखेका थियौँ, तर सरकार नबनिकन संविधान बन्दैन अथवा त्यो प्रक्रिया अगाडि बढ्दैन, लक्ष्मण प्रसाद घिमिरेज्यूले त्यो भन्नुभयो। पहिलो खण्डको छलफल यहाँनिर टुङ्ग्याउँछु।
साझा सवाल।
यो खण्डको सुरुवात सहभागी म तपाईँहरूबाट गर्न चाहन्छु। के तपाईँहरूलाई लाग्छ कि सरकार बन्यो भने पनि संविधान लेख्ने काम सजिलोसँग अगाडि बढ्छ त?
मलाई त लाग्दैन यति सजिलै यो मुलुकमा संविधान बन्छ। संविधान सभाले, अहिलेको संविधान सभाले, मेरो नाम चन्द्रमणि पौडेल, म पेसाले प्राध्यापक हुँ।
तपाईँको नाम के हो?
मलाई लाग्दैन यति सजिलै संविधान बन्छ भन्ने कुरा, किनकि अहिले पनि नेताहरू हुनुहुन्छ तीनजना, कि उहाँहरूलाई लाज लाग्नुपर्ने हो कि नेपालको आन्तरिक मामलामा यति धेरै हस्तक्षेप हुँदाखेरि उहाँहरू कोही प्रतिक्रिया जनाउनुहुन्न, सरकारद्वारा एउटा प्रतिक्रिया आउँदैन। यस्तो अवस्थामा, यति जटिल अवस्थामा नेपालमा कसरी संविधान बन्छ? एउटा देशको राजदूत र हाम्रो मन्त्री सँगै एउटा कार्यक्रम उद्घाटन गर्न जान्छन्, सुहाउँछ? सुहाउँछ यस्तो कुरा? लज्जा हिंसा बोध हुँदैन तपाईँहरूलाई? राजदूत भनेको सेकेन्ड क्लास अफिसर हो, कर्मचारी हो। हामीले इलेक्टेड गरेर पठाएको मन्त्री सँगै एउटा कार्यक्रम उद्घाटन गर्न जान्छ, अनि एउटा राजदूत राज्यको संयन्त्रलाई थाहै नदिई हाम्रो कुना कुनामा गएर डोनेसन बाँड्छ। यस्तो मुलुकको हालत देखेर तपाईँहरू कसैलाई एउटा लज्जा हुँदैन? अनि भन्नुहुन्छ कि यो लोगो गर्वको लोगो हो, हामीले तपाईँहरूप्रति गर्व गर्न सक्नु पर्थ्यो, तर आज यो देखिरहेका छैनौँ। हामीले जो चुनेर पठाएका मान्छेहरू छौँ यति निर्लज्ज हुनुहुन्छ भन्ने हामीलाई विश्वास थिएन। यति निर्लज्ज सभासदबाट हामीले यो संविधान बन्छ जनताको पक्षमा, हामी नेपालीको पक्षमा संविधान बन्छ भन्ने हामीलाई विश्वास छैन।
हस्, धन्यवाद तपाईँको विचारका लागि। चस्मा लगाउने बायाँपट्टिको सहभागी म तपाईँ कहाँ आउँछु।
म प्रताप वन्त, गोर्खाबाट, म सोसल एक्टिभिस्ट। यो जुन गोरुको सिङ छैन उसको नाम तिखे। संविधान बनाउने सवालमा जब माओवादी पार्टीले 40% मत ल्याएर अगाडि बढेको परिस्थितिमा उसैलाई अवरुद्ध गर्ने, घेराउ गर्ने गरियो भने संविधान कसरी बन्छ?
भनेपछि प्रतापजी, त्यसो भए माओवादीको प्रधानमन्त्री यदि बन्ने हो भने चाहिँ तपाईँलाई लाग्यो संविधान बन्छ हो?
त्यस्तो त होइन। तर दुनियाँको इतिहासमा के छ भने जुनसुकै परिवेशमा पनि सबैभन्दा ठुलो दलले नेतृत्व गर्नुपर्ने गर्ने संस्कार त चल्दै आइरहेका छन्। त्यो सिलसिलामा अरू दलहरूले जुन प्रकारले माओवादी चाहिँ तपाईँको चाहिँ के भने 10 वर्षको जनयुद्धबाट वैधानिक प्रक्रियामा आयो, उसलाई सही ढङ्गले लिएर जानुपर्ने ठाउँमा फेरि उसलाई चाहिँ तपाईँको बिरालोलाई कोठामा राखेर लौरोले कुटे चाहिँ गर्ने हो भने बिरालोले के गर्छ? फेरि पनि माओवादीलाई यसरी चाहिँ कुट्ने काम गरियो भने जनताको संविधानको निमित्त माओवादी एउटा आँट गर्नैपर्छ, हिम्मत गर्नैपर्छ। होइन भने काङ्ग्रेस एमालेका सभासदहरूले एकपल्ट सोच्नुपर्छ।
पछाडिपट्टि एकजना महिला सहभागी उठ्नु भएको थियो, तपाईँको प्रतिक्रिया म लिन्छु।
म मेनुका चिमरिया, घर मेरो झापा। मेरो चाहिँ के क्वेसन छ भन्दाखेरि चाहिँ 7-7 पल्टसम्म प्रधानमन्त्रीको चुनाव गर्दा पनि प्रधानमन्त्री निर्वाचन गर्न नसक्ने नेताहरूले चाहिँ कसरी चाहिँ देशमा संविधान बनाउन सक्लान्? मलाई यो कुरामा विश्वास लाग्दैन। किनभने नेपाली जनता आज एउटा सिटामल खान नपाएर मरिरहेको अवस्थामा देशका नेताहरू चाहिँ यो कुरामा संवेदनशील नभएको अवस्थाले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ यी नेताहरूले पक्कै पनि देशमा संविधान बनाउन सक्दैन होला जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद मेनुकाजी तपाईँको विचारका लागि। मैले यो खण्डको सुरुमा तीनजना सहभागीले तिनैजनाले संविधान बन्न सक्ने अथवा बन्ने कुरामा आशंका गर्नुभयो। संविधान बन्छ है भन्ने विचार अथवा त्यो धारणा भएको कोही हुनुहुन्छ, बन्न सक्ला भन्ने?
म रमेश राज सिगदेल सिन्धुलीबाट। मलाई के लाग्छ भनेदेखि सबै पोलिटिकल पार्टीहरू जुन मुख्य रूपमा अहिले यहाँ तीनवटा पोलिटिकल पार्टीहरू हुनुहुन्छ, उहाँहरूले के कुरा सम्झिनु पर्यो भने जनताकोबाट दिएको मत कति हो, जस्तो प्रजातन्त्रवादी आफूलाई भन्नुभएको छ, पिपुलबाट इलेक्टेड भएको आफ्नो साइजलाई सम्झेर उहाँहरूले अर्कोको साइजलाई पनि आकलन गरेर व्यवहार गर्नु भने नबन्ने त प्रश्नै आउँदैन। पिपुलले जुन म्यान्डेट दिएका छन् त्यो म्यान्डेट अनुसारको कुरा गर्नुहोस् न तपाईँहरू, नबन्ने किन आउँछ? बनिहाल्छ नि संविधान त, बन्छ कन्फर्म।
हस्, धन्यवाद रमेशजी। म बाँकी सहभागीको केही बेरपछि लिन्छु। भीम आचार्यज्यू, तपाईँलाई चाहिँ के लाग्छ त? तपाईँहरूले एक वर्ष म्याद थप्नु भएको जेठ 14 अहिले हेर्दा 3.5 महिना बितिसक्यो, अब बाँकी 8.5 महिनामा संविधान बन्छ कि बन्दैन जस्तो लाग्छ? अब यहाँ सहभागीको कुरा हेर्दा त्यति आशावादी हुन सकिएला जस्तो लागेन।
होइन, उहाँहरूले उठाउनु भएको प्रश्न एकदमै जायज छ। दलहरूले यही पारा गर्ने हो भने त्यो गाह्रो छ। र मैले अघि पनि भने उहाँले स्वीकार्नुभयो कि वास्तवमा सरकार बन्न नसकेको हुनाले संविधान बनेन भन्ने उहाँले बोगटीजीले पनि स्वीकार्नुभयो। त्यसो अर्थ तात्पर्यमा उहाँहरू मेरै भनाइमा आउनुभयो, सरकार बन्न नसकेको हुनाले संविधान बनेन होइन भने सरकार प्रतिकूल बन्यो भने पनि संविधान बन्दैन भन्ने कुरा हो त्यो। विगत 2 वर्षमा हामीले के देख्यौँ भने माओवादी सबभन्दा ठुलो दल भनेर हामीले निशर्त उहाँहरूलाई समर्थन गऱ्यौँ, तर काङ्ग्रेस उहाँहरू बाहिर बस्नुभयो। तर के भयो भने त्यो तान्ने काम भइरह्यो। हेर्नुहोस्, म चाहिँ एकदम खुला कुरा है,
प्रचण्डजीको सरकार हामीले ढाले होइन है, त्यो त विचार गर्नुहोस्।
ढाला होइन, तर के भयो भने ढाला हो म भन्दिनँ, सुन्नुहोस्। सवाल के हो भने राज्य पुनर्संरचना आयोग यसो बन्न खोजेको थियो, अब कङ्ग्रेस प्रतिनिधि दिन तयार भएन, किन सहमतिबाट जानुपर्छ त्यहाँ त। अब त्यो चाहिँ के भने शान्ति प्रक्रिया अगाडि बढाउने समितिमा नि कुनै कुरा डेगै अगाडि नबढ्ने भयो, किन त्यहाँ सहमतिको कुरा अगाडि बढ्ने भयो। त्यसले गर्दा 9 महिनासम्म जे जे गर्छु भने न चाहिँ कुनै अरू आयोग बन्ने कुराहरू, यसले गर्दाखेरि कामहरू अगाडि बढ्न सकेन। त्यो यथार्थ कुरा हामीले स्वीकार्नुपर्छ। हामीले नेतृत्व गऱ्यौँ त्यस पछाडि है, र हामीले पनि सकेनौँ। हेर्नुहोस्, अब यो सरकारी राजीनामा नदिई संविधान पनि बन्दैन, शान्ति पनि हुँदैन भनेपछि हामी त्यहाँ के कुर्सीको ओट्न बसिरहने त? हामीले छोडिदियौँ। त्यो त एमालेको मान त हो नि बाबा, यति कुरा हामीले एक्सेप्ट नगर्ने हो नि त होइन। अब त्यतिकै चाहिँ के अरे एमाले त्यागो, हाम्रो उम्मेदवारले 391 मतको समर्थन प्राप्त गर्दा गर्दै पनि हामीले एउटा प्रिन्सिपल लेड आउट के अरे ले डाउन गऱ्यौँ। त्यो के हो भन्दाखेरि संविधानको चाहिँ धारा घोषणा गर्न हामीलाई 2/3 चाहिन्छ। कमसेकम 2/3बाट सुरुवात गरियो भने सहमतिको सुरुवातको स्थिति हुन्छ। त्यस कारणले अरू दलको सहमति पनि लिन सकिन्छ। त्यो चिजमा जाउँ भनेर गऱ्यौँ। 391 मत पुरा बुझ्दै हामीले चाहिँ विथड्र गऱ्यौँ। तपाईँहरू जस्तो अहिले 301को लागि मारामार गरे भए त 391ले त लेखेर दिएको थियो एमालेलाई,
खै पब्लिकली त आएन यो पार्टी कता सोध्दै हिँड्नु, यो पार्टीले भनिदिनु भएन,
पब्लिकले किन ल सोध्नुहोस् न दलहरूलाई, 25 दल त्यहीँभित्र सुन्नुहोस्, 25 दल उहाँहरू यहीँ हुनुहुन्छ, यहीँ उहाँहरूलाई सोध्नुहोस्, अरूलाई त म देखाइदिउँला।
खै हामीलाई त माग्नु भएन मत तपाईँहरूले।
त्यसैले त्यो छोड्नुहोस्। अब को माग्यो मागेन सबैले न कतिले चाहिँ हामीले रेडियोबाट माग्दा पनि दिनुभयो, तपाईँहरूलाई दिनु भएन, बेग्लै कुरा। तर सवाल के हो भने 391 अहिले 301को लागि मारामार गर्ने पोजिसनमा भएको एमाले त उहिले प्रधानमन्त्री भइसक्थ्यो नि त।
अब त्यसमा तपाईँहरूको त्यो प्रिन्सिपलमा कसले त्याग गर्ने त अब?
अब भनेपछि सुन्नुहोस्, आफ्नो नेतृत्वमा भएको बहुमती सरकारले संविधान नबन्ने भयो, शान्ति नहुने भयो भनेर हामी छोड्यौँ। 301 पाउँदा पाउँदै हामीले होइन यो चाहिँ वास्तवमा संविधानको लागि, शान्तिको लागि, राष्ट्रको लागि अनुकूल हुँदैन भनेर हामी विथड्र गऱ्यौँ। अनि उहाँहरू 301 पुर्याइदिए भन्नुहुन्छ, कहाँ हुन्छ त्यस्तो? एमाले त बाबा निर्णय गरिसकेको छ, हामी 301लाई भोट दिँदैनौँ। प्रश्न कुरा हो यो। जनताले हामीलाई चाहिँ प्रधानमन्त्री बनाउन सकेर, अब उहाँका जनताले के भन्नु छ थाहा छैन, तर सबै नेपाली जनताले चाहिँ तपाईँहरूको निर्णय ठिक छ, सहमति नभई संविधान बन्दैन, कसैलाई कुर्सीमा मात्रै पुर्याउने होइन, तपाईँहरू चाहिँ किन यसमा अडेर जानु पर्यो भनेर हामीलाई भनिरहनु भएको छ।
त्यसो भए म पोस्टबहादुर बोगटीजी तपाईँको धारणा जान्न चाहँ। एमाले कार्यकर्ताले त भीमाचार्यहरूलाई तपाईँको निर्णय ठिक छ, यो बहुमतीय प्रणालीमा नजाने भनेर।
एमालेको होइन, सबै जनता धेरै जसोले भनिरहेको छ।
ए तपाईँहरू चाहिँ के अब फिर्ता लिनुहुन्छ त तपाईँहरूले प्रधानमन्त्रीको चुनावमा उम्मेदवारी?
अघि त नेपाली जनता ठ्याक्कै एमाले मात्रै भएछ कि भनिरहेको थियो।
होइन, अब जे होस्, यहाँ जिज्ञासाहरू जुन ढङ्गले उठेका छन् ती सही कुरा उठेका छन्। हाम्रो संविधान निर्माणको प्रक्रिया है अब ढिलो भइरहेको छ र हामीलाई चाहिँ आशंकाहरू उठिरहेका छ, त्यो अर्को कुरो हो। हाम्रो संविधान निर्माणको प्रक्रिया नै रातारात बन्ने प्रक्रिया छैन। दलहरूका नेताहरू मात्रै मिलेर चाहिँ संविधान बनाउँछौँ भन्नेबाट मात्रै पनि हुँदैन। किनभने जनतामा जानुपर्ने, राय सुझाव लिनुपर्ने, त्यसलाई पनि लिएर आएर एट्याच गर्नुपर्ने होइन। अब फेरि भोलि चाहिँ मसौदा बनेको, जो मसौदा हामीले बनाउँछौँ यहाँ, अब हिजोको सुझाव राजनीतिक पार्टीका चाहिँ धारणाहरू सहितको मसौदा पनि लिएर फेरि जनमत सङ्कलनमा जानुपर्छ, हामी जनताको राय सुझाव लिएर जानुपर्छ र त्यो आउँछ।
त्यही त तपाईँहरूको तालिका हेर्दा त त्यो एकदम जनतामा जाने, तर तपाईँहरूको कार्यतालिका अनुसार नै एकैछिन हेर्नुहोस्, तपाईँहरूको तालिका अनुसार चाहिँ असोज मसान्तसम्म संवैधानिक समितिलाई प्रतिवेदन बुझाइसक्नुपर्ने छ तपाईँहरूको सबै त्यो राय सुझावहरू दिएर, र कार्तिक मसान्तमा त मस्यौदा संविधान लिएर जानुपर्छ, तर स्थिति हेर्दा त्यो देखिन्न
सुन्नुहोस् न, त्यही त म भन्दैछु। त्यस कारण होइन होइन, यो बारेमा मैले भनिसकेँ नि त। सुन्नुहोस् न, एउटा मोटामोटी हामीले कार्यतालिका बनायौँ र हामीले चाहिँ चैत्रको चाहिँ मसान्तसम्ममा चाहिँ संविधानको चाहिँ मसौदा तयार गर्न सकिन्छ कि भनेर हामीले एउटा तयार गऱ्यौँ। त्यस कारणले मैले यहाँ राख्न खोजेको कुरा के भन्दा रातारात संविधान बन्दैन, पहिलो कुरो यो है।
होइन।
सुन्नुहोस् न, त्यही
तर उहाँको प्रश्न चाहिँ त्यही हो कि त्यही तपाईँहरूले बनाएको तालिका पनि पालना हुन्छ कि हुँदैन भन्ने हो क्या।
सुन्नुहोस् न, त्यही त म भन्दैछु नि त अहिले। अब ढिलो ढिलो हुँदै गएको हिसाबले चाहिँ प्रश्नहरू जिज्ञासाहरू उठ्न थालेका छन्, यो स्वाभाविकै हो, ढिलो भएको छ। हेर्नुहोस् है त, अब फेरि हामीले हाम्रो कामलाई चाहिँ अलिक व्यवस्थित ढङ्गले लैजान जरुरी छ। अब तर एकातिर हामीले कार्यतालिका त बनायौँ, हेर्नुहोस् है, दलहरूको बिचको एउटा तपाईँ हामी सबैले चाहिँ बुझ्नुपर्ने कुरा के हो त भन्नुहुन्छ भने प्राविधिक विषयमा हाम्रो तुरुन्तै सहमति बनिहाल्छ, तर जो मूल मुद्दा छ, जो मूल विषय छ, अन्तर्वस्तु छ त्यसको, त्यहाँ हाम्रो सहमति बन्न सकिराखेको स्थिति छैन। माओवादी यही पुरानै तरिकाको संसदीय व्यवस्थालाई मान्दैन। अहिले नै जनवादी गणतन्त्रको घोषणामा त्यहाँ जानुपर्छ भन्ने नि माओवादीको भनाइ होइन। माओवादीले नेपाली विशेषतामा हाम्रो जो नयाँ सङ्घीयता छ होइन, हामीले राज्य पुनर्संरचना गर्छौँ, सङ्घीय चाहिँ नेपाल निर्माण गर्छौँ, जसलाई हामीले लोकतन्त्र पनि भनेका छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेका छौँ है। अब त्यही लोकतान्त्रिक गणतन्त्रमा फेरि अर्को ढङ्गले संसदीय गणतन्त्र खेल्न थाल्ने भइसकेपछि हामीले के भन्यौँ, यो हुँदैन, अब जनताको चाहिँ सङ्घीय गणतन्त्र बनाउनुपर्छ भने हामीले भन्यौँ। त्यो भनेको चाहिँ अलि भिन्न प्रकारको हुनु पर्यो। किन भन्दा तपाईँले देखिराख्नुभयो, एउटा त धेरै विकसित मुलुकहरूमा पनि संसदीय व्यवस्थाको प्रतिको चाहिँ नि वितृष्णाहरू उठ्दै गइरहेका छ। अर्को हामी दक्षिण एसियाकै हेरौँ र नेपालकै हामीले हेरौँ भने पनि अब अहिलेसम्म तपाईँले हामी सबैले भोगिराखेका छौँ, विगतका धेरै इतिहास कोट्याउनु परेन। र माओवादीले त्यही म्यान्डेट अनुसार जनतामा गएको हो र जनताको 40% जनताको मत के छ त भन्दा त्यो नयाँ ढङ्गले संविधान बनाउनु पर्छ भन्ने छ।
भनेपछि एकदम सिधा बुझ्दाखेरि चाहिँ भनेपछि बोगटीज्यू तपाईँहरूको सिधा कुरा चाहिँ तपाईँहरूलाई संसदीय गणतन्त्र चाहिँ मान्य नहुने हो।
अब हाम्रा मित्रहरू सुन्नुहोस् न, मैले सिधा कुरा लोक यो जो संसदीय त्यसरी हुँदैन। त्यसकारण अब अहिले यहाँ कहाँ घेराबन्दी छ त? तपाईँ सही कुरा गर्नुभयो, माओवादीलाई कहाँ आएको छ त भन्दा माओवादी मानव त्यो युद्धबाट थाकेर आयो, हारेर आयो र संसदीय गणतन्त्र संसदीय मूलधारमा आयो भन्ने मानसिकताबाट जब चाहिँ विषय चाहिँ प्रस्तुत हुन्छ, विषय मिल्दैन। हाम्रो अनुरोध नेपाली काङ्ग्रेसलाई पनि के हो त भन्दा तपाईँहरू योभन्दा एक स्टेप माथि, हामी एक स्टेप जनगणतन्त्रबाट जनवादी गणतन्त्र त हाम्रो लक्ष्य हो, आदर्श हो नि त, हामी त्योबाट एक स्टेप तल झर्छौँ। दलीय प्रतिस्पर्धा रहन्छ, प्रतिस्पर्धामा हामी जाउँ, तर यो पुरानो संसदीय मोडेल होइन, अलिक भिन्न मोडेलबाट चाहिँ छलफल गरौँ न त भन्नेतिर अब यतातिर बहस गएको छैन हेर्नुहोस् त।
हो, तपाईँकै त्यही प्रश्न म लक्ष्मण घिमिरेबाट लिन्छु जवाफ एकैछिन।
अनि बहस अन्त अन्ततिर गइराखेको छ है।
तपाईँले भन्नुभयो तपाईँहरू चाहिँ त्यो गणतन्त्र जनवादी होला, त्यहाँबाट एक स्टेप तल झर्नुभयो, काङ्ग्रेस एक स्टेप माथि जान तपाईँहरूले अनुरोध गर्नुभयो। घिमिरेज्यू, तपाईँहरू अब यो संसदीय गणतन्त्रबाट माओवादीले भनेको अर्को गणतन्त्रमा जान तयार कि नतयार?
उहाँले नाम जेसुकै दिनुहोस्, त्यसलाई जनगणतन्त्र भन्नु, जेसुकै भन्नु, जहाँसुकै भन्नुहोस्, अहिले पनि उहाँहरूको नेताहरूको भनाइबाट के हुन्छ भने अहिले पनि सत्ता कब्जा भन्नुहुन्छ, जनविद्रोह भन्नुहुन्छ। सिधा कुरा काङ्ग्रेसको संविधान निर्माण सम्बन्धीमा हाम्रा 6-7 वटा कुरा प्रष्ट छन्। एउटा चाहिँ लोकतन्त्रको सर्वमान्य सिद्धान्तमा आधारित संविधान, अर्को कुरा व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकामा शक्ति पृथकीकरणको सन्तुलन हुनुपर्छ, स्वतन्त्र न्यायपालिका हुनुपर्छ, मानव अधिकार र प्रेस स्वतन्त्रता हुनुपर्छ, बहुलवादमा आधारित बहुदलीय व्यवस्था हुनुपर्छ, विधिको शासन र संविधानवादको सर्वोच्चता। यी 7वटा कुरामा माओवादी मिल्छ भने अरू कुराहरू छलफल गरेर कहाँ कहाँ के के गर्न सकिन्छ। हजुर
एउटा कुरा मलाई अचम्म लाग्यो, यसमा जन्मिने थुप्रै प्रश्न छन्, तर तपाईँहरू तिनैजनासँग, मुख्य दलका तिनजना सचेतकसँग एक वर्ष अगाडि लगभग यही ठाउँमा मैले यसरी नै छलफल गरेको थिएँ र तपाईँले यही पानाको त्यही मसी र त्यही सातवटा विमतिका बुँदाहरू प्रस्तुत गर्नुभएको थियो, आज पनि त्यही प्रस्तुत गर्नुभयो।
छ होइन, यो कुराहरू सुन्नुहोस् न, निश्चित रूपमा होइन बढिन्न।
भनेपछि तपाईँहरू एक पाइला अगाडि बढ्नु भएको रहेछ।
एउटा कुरा के हुन्छ भने प्रजातन्त्र लोकतन्त्र भनेका त्यसका मूल्य र मान्यता एक वर्षभित्रमा चाहिँ खस्किँदै खस्किँदै जाने कुरा आउँदैन। यो चाहिँ यो त
अब भनेपछि पोस्टबहादुर बोगटीज्यू, अब तपाईँहरू लक्ष्मण घिमिरेले प्रस्तुत गर्नुभएको त्यो चिज मान्न तयार कि हुनुहुन्न?
यसमा कस्तो छ भन्नुहोस् भने कैयौँ विषयहरू चाहिँ तपाईँको फेरि त्यहाँ मान्न नसकिने भन्ने विषय पनि छैनन्। जस्तो मानवाधिकारको कुरा छ होइन, त्यसको सर्वोच्चताको कुरा भयो। अब न्यायालयको स्वतन्त्रतालाई कसरी, त्यसको संरचनागत निर्माण हामीले कसरी गर्छौँ होइन, र कहाँनिर ल्याउँछौँ, त्यो चाहिँ अलिकति छलफलका विषय छन्, कैयौँ विषयहरू छलफलका छन् है। र अब एउटा कुरा के भन्नु भने उहाँहरूले बहुलवाद भन्नुभएको छ, फिलोसफिकल बहुलवाद हामी मान्दै मान्दैनौँ, यो हामीले भनिसक्यौँ। बहुदलीयतालाई स्वीकारेका छौँ हामीले, दलीय प्रतिस्पर्धा स्वीकारेका छौँ, बहुलवाद हामी मान्दैनौँ है। अब त्यो लोकतन्त्रको पनि तपाईँको चाहिँ उहाँले भन्नुभयो, अब उहाँहरूले भन्नु खोजेको लोकतन्त्र के हो? संसदीय लोकतन्त्र हो कि त्योभन्दा अलिकति माथि उक्लेको अलि भिन्न मोडल? किन भन्दा मोडलहरू फरक छन्, सुन्नुहोस् न, मोडलहरू फरक छन्।
तपाईँहरूले बहुदल नमानेर तपाईँहरूले भनेको लोकतन्त्र कस्तो हो?
फिलोसफिकलमा चाहिँ हामी बहुलवाद मान्दैनौँ, हेर्नुहोस् है त, सुन्नुहोस् न, होइन त्यो त तपाईँको चाहिँ एउटा दार्शनिक मान्यता जो हामीले राखेर आएका छौँ त्योभन्दै विपरीत छ त्यो।
त्यही त, बहुलवाद नमान्दाखेरिको लोकतन्त्र कस्तो हुन्छ तपाईँहरूले भनेको हो?
त्यस भएर हामी त्यो मान्यतामा जान्नौँ है।
त्यही त मैले सोधेँ, कस्तो हो तपाईँहरूले भनेको?
त्यस्तै त भन्यौँ त, दलहरू खोल्ने चाहिँ हुन्छन्, दलहरूको बिचमा प्रतिस्पर्धा हुन्छ, पोलिटिकल चाहिँ नि तपाईँको यो बहुदलीयतालाई हामीले स्वीकार्ने भयौँ होइन। राजनीतिक बहुलवाद भनेर उहाँले जो बहुलवाद भन्नुहुन्छ त्यसलाई हामी स्वीकार्दैनौँ होइन।
भनेपछि राजनीतिक दृष्टिकोण चाहिँ तपाईँहरूको अध्यक्षले जे भन्नुहुन्छ त्यही मान्नुपर्छ सबै दलले, हो
होइन त्यो होइन, अध्यक्षले मान्नुपर्छ भन्ने सवाल भएन क्या।
होइन?
सुन्नुहोस् न,
तपाईँहरूको पार्टीले कुनै दृष्टिकोण सेट गर्यो भने बाँकी सबै दलले त्यही मान्नुपर्छ, बहुलवाद नमानेर बहुदल मान्दा भने हो?
सबैले त्यही मान्नुपर्छ भन्ने होइन, सुन्नुहोस् न, त्यो मान्नुपर्छ भन्दैनौँ नि त, त्यसलाई अहिले विवादमै ल्याउनु पर्दैन नि।
हो, भन्नु भन्नु।
काङ्ग्रेसले बहुलवाद मान्छ, हामी के भन्छौँ त भन्नुहुन्छ भने हामी एकतत्त्ववाद मान्छौँ फिलोसफिकल्ली।
त्यसमा अहिले किन विवाद गर्नु पर्यो? राजनीतिक दलको सहभागिता के अरे मतलब दलीय प्रतिस्पर्धामा जाने कुरालाई ओपन गरिदिउँ, पार्टी खोल्ने स्वतन्त्रता दिउँ, पार्टी जान्छ, आफ्नो फिलोसफिकल सिद्धान्त हुन्छन् क्या।
त्यो समाधान नभए त संविधानको प्रस्तावनामै लेख्नुपर्छ तपाईँहरू कस्तो खालको समाज निर्माण गर्ने भन्ने, त्यहीँ सहमत हुन सक्नुहुन्न, कसरी सम्भव छ त?
सुन्नुहोस् न, हो त्यो त्यही शब्द किन राख्नु पर्यो त? त्यो प्रस्तावनामा नराख्दा मिल्छ। फिलोसफिकली नै उहाँहरूको र हाम्रो मिल्दैन। त्यो त यही केही विषयहरू छन् जो हामी गम्भीरतापूर्वक छलफल गरौँ, कति राख्नुपर्ने कुराहरूलाई हेरौँ होइन। र यदि यो संविधान म्यान्डेटकै आधारमा बनाउने भन्ने हो भने हामीले भन्यो नि त 40% त माओवादीको त म्यान्डेट त हुनै पर्यो त। त्यहाँ माथि पनि अझ कैयौँ विषयहरू छन्, जस्तो सङ्घीयताको मुद्दा छन्, अरू मुद्दाहरूमा अरू दलहरूसँग कैयौँ मिलेको छ, हेर्नुहोस् है त है, राज्य पुनर्संरचनाका विषयहरू छन्। यी यस्ता विषयहरू छन् जहाँ गएर तपाईँले जनमत खोज्नुभयो भनेदेखि 60, 65 कि 70% जनमत चाहिँ माओवादीसँग नजिक छ।
अब राज्य पुनर्संरचनाको कुरा गर्दा त बोगटीज्यू तपाईँहरू कहिले एकैछिन,
यो कुरालाई पन्छाएर अनि तपाईँहरू चाहिँ अब यहीँबाट चाहिँ के अरे अप्ठ्यारो बनाएर अब माओवादीलाई चाहिँ घेराबन्दी गर्ने भन्नुहुन्छ भने संविधान बन्न गाह्रो छ, अप्ठ्यारो छ। दोस्रो कुरो, अब यो सरकार निर्माणका कुराहरू पनि यहाँ सबै ल्याउनु भयो तपाईँहरूले, त्यो सबै देखिराखेको छ, म यसमा धेरै चर्चा नगरौँ। हाम्रो पार्टीको धारणा सार्वजनिक भइसकेको के छ भने अब यो यही उसमा चाहिँ नजाउँ। यो त अब दुईवटा उम्मेदवारले मात्रै हारेन के, यो प्रक्रियाले हारिसक्यो। हामी सबै दलहरूसँग छलफल गर्दैछौँ, नेपाली काङ्ग्रेससँग, एमालेसँग पनि छलफल गर्छौँ। हामी सहमत बन्यौँ गरेर गयौँ भने फेरि हामीले केही संविधानै चेन्ज गर्नु त 2/3 चाहिन्छ, तर बहुमतले पनि के गर्न सक्छौँ भन्दाखेरि चाहिँ हामी नियमावली जुन नियमावलीले हामीलाई अड्काइराखेको छ ती नियमावलीमा हामी केही संशोधनहरू गर्न सक्छौँ। त्यहाँ हामीले त्यो एउटा सुनिश्चितता बनाएर कमसेकम देशले मुलुकले चाहिँ प्रधानमन्त्री पाउने वातावरण सिर्जना गरौँ। अब अहिले त नपाउने स्थिति आयो, त्यस कारणले यदि त्यसो हो भनेर यही परिस्थितिमा जाने हो भने हामी फेरि एउटा ढङ्गले छलफल गरौँ, एउटा सहमतिमा पुगौँ, ताकि अर्को हप्ता दिन 10 दिनभित्रमा चाहिँ तपाईँको मुलुकले फेरि एउटा निकास पाओस्। तर यो तरिकामा चाहिँ राख्नुहुन्न भन्ने हाम्रो हो र हामी नयाँ प्रक्रियामा जाउँ भनेर हामीले अपिल गर्न सुरु गरेका छौँ। अब बाइलेटरल पनि भेटेर कुराकानी गरेर त्यसमा जाने तयारीमा छौँ।
तर तपाईँहरूको कुरालाई कसरी पत्याउन सक्ने कि तपाईँहरू हप्ता 10 दिन जहिले पनि भन्ने छलफल गर्दैछौँ भन्ने, अर्कोतिर फेरि आन्दोलनको कार्यक्रम पनि घोषणा गर्ने, कसरी पत्याउने क्या?
आन्दोलन त एउटा यो सुन्नुहोस् न, त्यो होइन क्या।
गर्नै पर्यो नि भन्नुहोस् न।
तपाईँहरूले एउटा कुरा के बुझ्नुहोस् भन्नुहुन्छ भने वार्ता पनि आफैमा आन्दोलन हो। आन्दोलनको रूप फरक हो, त्यो टेबलको आन्दोलन हो। तपाईँले यसलाई पोजिटिभली यसको चाहिँ अन्तर्वस्तुलाई ठिक ढङ्गले हेर्नुभयो, सुन्नुहोस् न तपाईँ, होइन होइन होइन, एउटा कुरा के सुन्नुहोस्, के बुझ्न जरुरी छ भने आन्दोलनप्रति सडक जनताको चाहिँ प्रदर्शनप्रति नेगेटिभ नहुनुहोस् क्या।
अब आन्दोलन गर्ने, हडताल बन्द गर्ने, त्यो पनि फेरि सकारात्मक रूपमा कसरी लिन सक्ने? अब एकैछिन
आन्दोलनले टेबलमा ल्याउँछ, टेबलले आन्दोलनमा लान्छ, फेरि चाहिँ आन्दोलनले फेरि टेबलमा ल्याउँछ, एजेन्डा वाइज जान्छ नि त। जस्तो सुन्नुहोस् न, होइन, संविधान निर्माणको प्रक्रिया आफै आन्दोलन हो।
भनेपछि संविधान बनाउने समय तालिका भन्दा तपाईँहरूलाई आन्दोलन र टेबल नै प्यारो छ, ठिकै छ। ए
हेर्नुहोस् है त, संविधान निर्माणको प्रक्रिया तपाईँ हेर्नुहोस् न, यो आफै आन्दोलन हो।
अब एकैछिन म भीम आचार्यबाट जवाफ लिन्छु।
त्यस कारणले यसलाई नेगेटिभ ढङ्गले नहेर्नुहोस्।
यो एकदमै यो अनिर्णित अवस्थामा के गर्नुहुन्छ तपाईँहरू?
पहिलो के अनि संविधानको बारेमा जुन अड्किएको कुरा आयो नि दुईजनाको, होइन, काङ्ग्रेसले 7वटा बुँदा पेस गर्ने, उहाँहरूले व्याख्या गर्ने, यो सबै चिज मलाई के लागिरहेछ भने नि, यो चाहिँ नमिलेको बेलामा, झगडा परेको बेलामा उम्रिने सिङ जुराहरू उनीहरू है। हामीलाई के थाहा छ भने यो जङ्गलमा बसेर युद्ध लडिरहेको माओवादी यहाँसम्म आइपुग्यो। संसदीय व्यवस्था हामी मान्दैनौँ भन्दै हुन्थ्यो, संसदभित्र पसेर सभामुख महोदय भन्दै हुनुहुन्छ, होइन। भनेपछि मतलब रूपान्तरण भइरहेछ, यो हामी देखिरहेछौँ हेर्नुहोस्। त्यसैले यी सबै न्यु खोजेको बेलामा, मन नमिलेको बेलामा, झगडा परेको बेलामा सानसाना कुरा निकालेर चाहिँ अनि हामी झगडा गरिरहेका छौँ। मैले देखेको कुरा यो हो क्या, हिजो मन मिलेको बेलामा हामी 6 महिनाको शान्ति प्रक्रियाको कार्यतालिका 2 वर्ष संविधान वास्तवमा दुनियाँमा कहीँ बनाएको छैन, तर हामीले मन मिलेको बेला सक्छौँ भनेर हामीले गऱ्यौँ, होइन।
साँच्चै कति वर्षमा बनाएको छ हाम्रो देशमा चाहिँ, यो नेपालमा चाहिँ कति वर्ष लाग्छ जस्तो लागिरहेको छ तपाईँलाई?
त्यसैले म भन्दैछु त्यो अब झगडा सुरु भयो, अब अहिलेसम्म जहाँको त्यहीँ छ। त्यस कारणले गर्दाखेरि के छ भने यी सबै उहाँहरूका व्याख्या विश्लेषण आदि इत्यादि यी सब चिज के हुन् भन्दाखेरि झगडा परेको बेला न्यु खोज्नको लागि गरिने कुराहरू बाहेक मलाई केही लाग्दैन।
भनेपछि खास संविधान लेख्न चाहिँ कति समय लाग्छ जस्तो लागेको छ त तपाईँलाई?
डेमोक्रेसीमा सुन्नुहोस्, डेमोक्रेसीमा म भन्दैछु, डेमोक्रेसीमा माओवादी नआए सुखै छैन, होइन। लोकतन्त्र, अब लोकतन्त्रका मूल्य मान्यता यी सब आफ्नो त्यहाँभित्र छन्। अब बहुलवाद उहाँले मुखले भन्नुहोस् नभन्नुहोस्, होइन, अब बहुदलीय प्रतिष्ठा स्वीकार्छौँ भनेपछि अरू चाहिँ अरू उहाँले भनेका कुराहरू त उहाँले नाइ कुनै भन्नुभएको छैन। त्यस कारणले उहाँहरू आउँदै हुनुहुन्छ, रूपान्तरणको प्रक्रिया जारी छ। आन्दोलन पनि त पार्टीभित्रको डाइनामिक्स हुन्छ नि, त्यसलाई हामीले बुझिरहेका छौँ है। आफ्नो पार्टीभित्र डाइनामिक्स मिलाउनको लागि ती गर्न सकिन्छ, तर मूल चिज के हो भने शान्ति प्रक्रिया र संविधान निर्माण प्रक्रिया हो। त्यो राजनीतिक सहमति नभए हुन्न।
र अहिले उहाँ पुष्पबहादुरले पनि भन्नुभयो अब हामी विचार गरेर अब सहमतितिर लाग्दैछौँ भनेपछि त एमालेको अडानले त काम गरेछ नि त, उहाँहरू त अब आउनु थाल्नुभयो होइन। अब काङ्ग्रेस बाँकी छ, अब माओवादी पनि आइसकेपछि अनि काङ्ग्रेस चाहिँ के भने त्यहाँ त एकलकाँटे भएर बस्नु त मिल्दैन नि होइन।
भनेपछि तपाईँहरूलाई अड्काउँदा अड्काउँदा तपाईँहरूले थकाइदिनु भयो है माओवादीलाई।
त्यसैले सुन्नुहोस्, होइन एमाले हाल्दा तपाईँको 401 पुग्छ भने एमाले अहिले हालिदिन्छ, ल हिसाब किताब गरेर ल्याउनु पर्यो। र माओवादीलाई हामीले प्लस पनि गरेका छौँ, के भने शान्ति प्रक्रिया खाका पनि ल्याउनुहोस्। 401 किन चाहियो? अघि मैले तपाईँले विचार गर्नु भएन छ, हरेक संविधानको धारा पास गर्न 401 चाहिन्छ मित्र, किन चाहिँदैन? सरकार नबनी त संविधानै नबन्ने भयो। त्यसैले त्यतिकै कुर्सीको लागि फलानालाई कुर्सीमा पुर्याइदिउँ, फलानालाई बत्ता खुवाइदिउँ, यो एमालेमा चाहिँ आफूले पनि गरेन, आफूले छोडेर आयो दुईपल्ट, त्यस कारणले त्यो पक्षमा एमाले छैन।
अब एकैछिन म सहभागीकोमा आउँछु, यहाँ हात उठाइरहनु भएको छ।
मेरो नाम महादेव बानिया, म विद्यार्थी। प्रश्न चाहिँ सांसदहरूलाई, सभासदलाई होइन, सांसदहरूलाई। उहाँ सांसदमा त्यो सभासद बन्न सक्नु भएको छैन। अनि म के भन्न चाहन्छु भने यो तपाईँहरूभित्र इन्टर पार्टी कन्फ्लिक्ट ठुलो कुरो होइन, तपाईँहरूभित्र चाहिँ इन्ट्रा पार्टी कन्फ्लिक्ट भइरहेछ क्या, तपाईँहरूभित्रको द्वन्द्व छ क्या। सबैभन्दा ठुलो सबै पार्टी तपाईँहरू सबै अगाडि हुनुहुन्छ, तपाईँहरूभित्रको मूल पार्टीभित्रको भित्रको द्वन्द्वले तपाईँलाई एकदम अप्ठ्यारो पारेको छ।
भनेपछि पार्टीभित्रको द्वन्द्वले अप्ठ्यारो पार्यो भन्ने तपाईँको विश्लेषण।
हेर्नुहोस्, एमालेको त्यही छ पारा, काङ्ग्रेसको पारा त्यही छ, माओवादीको त अहिले छर्लङ्ग देखिन थालेको छ, माओवादीको पनि त्यही छ, त्यही हुँदै रहेछ पारा। त्यो चाहिँ समस्याको समाधान चाहिँ पहिला आफ्नो पार्टीभित्र खोज्नुहोस्। हेर्नुहोस्, सरकार बन्दैन यहाँ, सरकार बन्नेवाला कुनै हालतमा पनि छैन। पहिलो कुरो तपाईँहरूको पार्टीभित्रको वैचारिक त्यो द्वन्द्व मिलाउनुहोस्, नभए यहाँ एउटा ध्रुवीकरण आवश्यक छ। कस्तो ध्रुवीकरण भन्दा राष्ट्रियता र एउटा प्रजातान्त्रिक नाम क्या, नामवाला प्रजातान्त्रिक, त्यो ध्रुवीकरण दुईटा भइसके पश्चात अनि त्यहाँ बल्ल नयाँ सरकार बन्छ अनि त्यसले संविधान बनाउँछ। नत्र यो एउटा ध्रुवीकरण नभइकन यहाँ कुनै पनि हालतमा सरकार पनि बन्नेवाला छैन अनि कुनै पनि हालतमा यहाँ संविधान पनि बन्ने छैन। र संविधान बन्दैछ भने अब बाउछोरा ज्ञानेन्द्र र पारसले बनाउँदैछन् उता 17 साल त्यसरी आयो, अब असारमा त्यसरी ल्याउँछन्, ती बाउछोरा हिँड्दैछन्, याद गर्नुहोस्।
यहाँ चौथो लहरमा हुनुहुन्छ, म तपाईँको लिन्छु।
मेरो नाम कृष्ण पोखरेल। संविधान बनाउन कसले ढिला गरे त, को छ त भन्दा संविधान सभाको समितिमा सुझाव जाने बेलामा मैले बुझेअनुसार सबभन्दा ढिलो समितिमा आफ्ना सुझावहरू पठाउने नेपाली काङ्ग्रेस। त्यसपछि अब भीमदाईहरूको विषयमा कुरा गर्ने हो भने त संविधानको शासकीय स्वरूपको बेलामा जनतासँग भोट माग्दा एउटा कुरा गर्नुभएको थियो, संविधानमा अर्को लैसक्नुभयो। त्यस कारण चाहिँ उहाँहरूको अडान छैन, त्यस कारण उहाँहरूको विषयमा धेरै बोलिनँ। हस्, धन्यवाद।
पार्टीभित्रको द्वन्द्वले भन्नुहोस्, काङ्ग्रेसलाई दोष दिन पाउनुहुन्न। अहिले हेर्नुहोस्, हामी विगत 1.5-2 वर्षदेखि हामी एक ठाउँमा छौँ, होइन? हाम्रो भित्र कुनै द्वन्द्व छैन। द्वन्द्व होइन, अब सुन्नुहोस्, अब आउँदैछु, राज्य पुनर्संरचना समिति आउँदैछु, सुन्नुहोस् न, दुई तिनवटा धार त हुन्छ, पार्टीभित्र दुई तिनवटा धार छैन र माओवादीभित्र छ, एमा होइन, आयो प्रतिवेदन बुझाएका छौँ, होइन?
होइन, तपाईँहरू राज्य पुनर्संरचना समितिमा अहिलेसम्म तपाईँहरूले आफ्नो प्रतिवेदन बुझाउन सकेका छैन, दुई तिनवटा धार त्यहीँ छ, जति धार होला तर एउटा प्रतिवेदन बुझाउन सक्नु त पर्यो नि त पार्टीको।
तपाईँले एउटा भन्नुहोस्, देशलाई 15 टुक्रा पार्नुपर्छ भन्ने चाहिँ ठिक हो कि 14 टुक्रा पार्नुपर्छ भन्ने ठिक हो कि अथवा चाहिँ 4 टुक्रा 5 टुक्रा मात्रै गर्ने हो कि? प्रान्त बनाउँदाखेरि पनि एउटा आधार बनाएर एउटा चाहिँ भोलिको चाहिँ एउटा चाहिँ त्यसको भौगोलिक आर्थिक त्यसको चाहिँ एउटा सम्पन्नता त्यसको चाहिँ प्रशासनिक खर्च चलाउन सक्ने आदि इत्यादि गरेर एउटा सबै एउटा आयोग बनाएर बनाउनु पर्छ भन्ने काङ्ग्रेस ठिक कि ल देशलाई 10 टुक्रा 15 टुक्रा 14 टुक्रा जातीयताका नाममा अथवा क्षेत्रीयताका नाममा गर्दै जाने भन्ने ठिक? हामी चाहिँ के भने एउटा आयोग बनाउनै पर्छ, त्यो विज्ञहरूको आयोग हुनुपर्छ, त्यसले दिएको सुझावका आधारमा अनि संविधान सभाको समिति छ, त्यो समितिमा छलफल हुन्छ, संविधान सभामा छलफल हुन्छ र निर्णय हुनुपर्छ भन्ने हामी ठिक कि यतिवटा टुक्रा बनाउनु पर्छ भनेर चाहिँ पटापट सुझाव दिने चाहिँ ठिक।
अब एकैछिन अर्का सहभागी हुनुहुन्छ यहाँ मेरो दायाँपट्टि चौथो लहरमा महिला सहभागी, म तपाईँको लिन्छु।
बबिता पोखरेल। मेरो क्वेसन तीनजनालाई नै छ। देशमा जब नेताहरूको राजनीतिक खेचातानी हुन्छ अनि कुर्सीको लडाइँ हुन्छ, त्यो नौटङ्की नाटक चाहिँ नेपाली जनताले हेरिरहने, त्यसलाई मिलाउन नसक्ने तपाईँहरू चाहिँ सचेतक कि अचेतक?
भीम आचार्यज्यू, तपाईँबाट संक्षिप्त जवाफ लिन्छु उहाँको, त्यसपछि बाँकी सहभागीले होला।
अच्छा, पहिलो कुरा यो इन्ट्रा पार्टी कन्फ्लिक्ट सबै मिलेपछि अनि मुलुकमा अरू काम गरौँ भन्ने कुरै मिल्दैन, त्यो दुइटै सँगसँगै चलिरहन्छ है। तपाईँले ठिकै भन्नु, पार्टीभित्र एक किसिमको यो नयाँ चिजलाई ग्रहण गरेर अगाडि जाने क्रममा पछौटे विचार र नयाँ विचारको बिचमा कन्फ्लिक्ट हुन्छ, हरेक पार्टीमा हुन्छ, परिवारमा हुन्छ, तपाईँभित्रै पनि भइरहेछ, म भित्रै पनि भइरहेछ। त्यस कारणले गर्दाखेरि त्यो चिजलाई चाहिँ के भने त्यो पनि सँगै जान्छ, अरू निर्माण प्रक्रिया पनि सँगै जान्छ, तर मूल पार्टीको डिसिजन के हो त्यो चाहिँ यसमा भर पर्छ भन्ने कुरा म यहाँलाई आग्रह गर्न चाहन्छु। एउटा कुरा यो। अब दोस्रो कुरा, जहाँसम्म इतिहास पढ्ने कुरा गर्नुभयो त्यो ठिकै कुरा हो, इतिहास तपाईँ हामी सबैले पढ्नुपर्छ। तर हामी यो नेकपा एमाले 60 वर्षदेखि लडाइँ लड्दै इतिहास निर्माण गर्दै फेरि कालो इतिहास कोरिन्छ, फेरि त्यसलाई च्यातेर नयाँ इतिहास निर्माण गर्दै आएका छौँ। त्यसकारण त्यसको पनि ठुलो समस्या हो जस्तो मलाई लाग्दैन है।
अब इतिहास चाहिँ तपाईँले नि एमालेको मात्रै सम्झिने, काङ्ग्रेसको त महाधिवेशनको विज्ञापन हेऱ्यो भने काङ्ग्रेसको मात्रै जस्तो देख्ने, माओवादीले त्यही भन्ने, समस्या त्यहाँ पो हो कि?
काङ्ग्रेस एमाले सबै मिलेर जनताको साथ होइन, त्यस्तो होइन। सुन्नुहोस्, हामी सबै मिलेर इतिहास निर्माण गरेका छौँ तपाईँहरूको सहयोगमा।
ठिक छ, अब बाँकी प्रश्नमा जाउँ।
अब जहाँसम्म चाहिँ के छ भने अडान छैन भन्नुभयो जहाँ एकदमै गलत कुरा हो है, त्यस्तो होइन। एमाले सिद्धान्तमा दृढ छ हेर्नुहोस्, तर व्यवहारमा यो फ्लेक्सिबल पनि छ।
लचिलो छ।
सिद्धान्त इम्प्लिमेन्ट गर्ने, सुन्नुहोस् होइन, सबैले होइन, कण्ठ होइन, सबैले हेर्नुहोस्, साना साना टेक्निकल कुराहरूमा चाहिँ के भने अडान राखेर मै हुनुपर्छ, मेरै सिङजुरो अगाडि हुनुपर्छ भन्ने हामी गर्दैनौँ।
तपाईँको सबै नेताहरूले यही भन्नुहुन्छ, कण्ठै भइसकेछ सबैलाई,
तर हामी के छ भने राष्ट्रिय सहमति हुनुपर्छ भन्नेमा दृढ छौँ। अब अहिले उहाँलाई भोट हामी हाल्दैनौँ, किनभने एमाले गल्ला भन्न ठान्नु होला, तपाईँले पनि भन्दा ए हामी त्यसमा दृढ छौँ, किनभने उहाँहरूलाई मात्रै होइन, कसैलाई पनि
किनभने तपाईँहरू दृढ हुनुहुन्छ होइन त उहाँहरूलाई भोट नहाल्न।
चाहे 2068 साल जेठ 14 गते नै किन नआओस् भोट नहाल्नेमा उहाँहरू पुग्नुभयो।
काङ्ग्रेस हुँदैन भनेको छ। त्यो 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 चिज त्यो होइन, त्यो संविधान नबनाउने खालको कुनै मेकानिजम बनाउनेको के अर्थ छैन। यो एकदम दृढ हो, त्यस कारणले यसमा हामी दृढ छौँ है।
एक अब अन्तिममा एकजना पविताजीको प्रश्न थियो तपाईँहरूलाई, तर जवाफ म तपाईँबाट लिउँ।
यो सचेतक अचेतक भन्नुभयो तपाईँको आफ्नो ठाउँबाट ठिकै कुरा होला, तर सवाल के हो भन्दाखेरि यो 2 वर्षको अनुभव लिएर कुन ढङ्गले मुलुक अगाडि बढ्नुपर्छ भन्ने एउटा अडानका साथ हामी अगाडि बढिरहेका छौँ। एक दोस्रो कुरो संविधान निर्माण प्रक्रिया पनि तपाईँलाई म अलिकति भनिदिउँ, त्यो मैले अघि सुरुमा भन्न पाएको छैन। हामी यो बिचमा वास्तवमा मेजर चिजहरू गरेर अगाडि बढ्ने कुरामा त धेरै चुकिसकेका छौँ, त्यो चिज ठिक हो, तर चुप्प लागेर चाहिँ बसेका छैनौँ।
भनेपछि सचेतक कि अचेतक त उहाँको प्रश्न।
अहिले पनि हामी सचेतकै हौँ, यो चिज चाहिँ यहाँले बुझिदिनुहोस्।
भनेपछि बोगटीज्यू तपाईँलाई नि के लाग्छ, सचेतकै हुन सकिराखेको छ कि अचेतक हुनु पर्यो पविताजीले भन्नुभएको जस्तो?
तपाईँ आफैले पनि यहाँ देखिराख्नु भएको छ, हामी अहिले यो छलफल गरिरहेका छौँ, कहाँ कहाँ छन् समस्या भनेर तपाईँहरूलाई पनि चाहिँ भनिराखेका छौँ। अनि उता संविधानमा भएका कुराहरू लिएर गएर दलमा लगेर ल यहाँनिर चाहिँ यस्तो विषय उठिराखेको छ भनेर हामीले त्यहाँ प्रस्तुत गरिराखेका हुन्छौँ। बाहिर अरू मिडियाहरूबाट पनि हामीले विषयहरू राखिराखेका हुन्छौँ। अब यता दलले दिएको निर्देशनलाई फेरि सभासदहरू मार्फत लिएर गएर सभासदहरूलाई चाहिँ भनिदिइराखेका हुन्छौँ, होइन। अनि फेरि त्यहाँबाट चाहिँ तपाईँको सभासदहरूका सुझावहरू आउँछन्, त्यो हामी दलमा पुर्याइराखेका हुन्छौँ। त्यस कारणले हाम्रो भूमिका जे हो त्यो भूमिका हामीले पुरा गरिराखेका छौँ भन्ने लाग्छ है। अब फेरि तपाईँहरूलाई त्यस्तो लाग्छ भने त्यो तपाईँहरूलाई लाग्ने कुरा हो, तर हामीले हाम्रो भूमिका चाहिँ विषय हाम्रो जहाँनिर हो, निर्णयकर्ता नै त हामी होइन, होइन। हामीले अहिले पनि त तपाईँहरूलाई अहिले यो के गरिरहेका छौँ त, कहाँ कहाँ छन् भन्ने कुराहरू बरु कति सम्प्रेषण ठिक ढङ्गले गर्न सक्यौँ सकेन एउटा कुरा भयो,
भनेपछि बोगटीज्यू 68 साल जेठ 14सम्म पनि प्रधानमन्त्रीकै चुनाव भइरहन्छ कि संविधान बनेर त्यो दिन चाहिँ जारी हुन्छ होला त?
होइन। संविधान बनाउनुपर्छ, संविधान नबनाइकन त यदि बनेन भनेदेखि चाहिँ मुलुक दुर्घटनातिर जान्छ। त्यो दुर्घटनातिर जाने क्रममा या यो सबै जाने हो, तपाईँ हामी सबैले बेहोर्नु पर्ने कुराहरू आउँछ, होइन।
11औं संशोधनपछि अब 12औं पटक कार्यतालिका परिवर्तन हुन्छ कि हुँदैन होला?
त्यस कारणले अहिले कार्यतालिकातिर नजाउँ, समय छ, हामीले तीव्रतामा चाहिँ अगाडि लानुपर्छ, होइन। त्यहाँतिर जोड गर्ने कुरा भयो। अब सरकार निर्माणको कुरो मैले अघि नै राखिसकेँ, सरकार निर्माणको प्रक्रिया लम्ब्याउनु हुँदैन है। अब यो प्रक्रियामा अब एमाले साँच्चीकै चाहिँ चट्टान हुने हो यो चाहिँ सवालमा, र अब ऊ पग्लिँदै नपग्लिने हो भनेदेखि चाहिँ अब एमालेमै ब्लास्टिङ गर्नको लागि पनि चट्टानमा चाहिँ नपग्लिने भएपछि त ब्लास्टिङ गर्नु पऱ्यो नि, होइन। अब त्यो ब्लास्टिङ गर्नको लागि पनि नयाँ प्रक्रिया जानु पऱ्यो, अब त्यो गर्नु पऱ्यो। अब पग्लिँदै नपग्लिने टक्किँदै नलाग्ने भएपछि त अब त्यसलाई अब गतिहीन भएपछि त गतिमा ल्याउनु पऱ्यो नि, अब त्यो गर्न ब्लास्टिङ गर्नु पऱ्यो, त्यो गर्नु पनि नयाँ प्रक्रियामा जानुपर्छ।
भनेपछि एमालेलाई
त्यस कारणले नयाँ प्रक्रियामा जाउँ भन्ने हाम्रो अनुरोध हो।
ब्लास्टिङ गर्ने डाइनामाइट पाउनुभयो?
मैले भन्न खोजेको नयाँ प्रक्रियामा जाउँ भनेको छौँ क्या हामीले। सभासद यता गर्ने उता गर्ने भन्ने सभा भन्दा पनि नयाँ प्रक्रिया त्यही त।
त्यो नयाँ प्रक्रिया भने चाहिँ के हो भन्नुहोस् त?
अब यसरी हुन्न भनेदेखि छलफल गरौँ, उम्मेदवारी फिर्ता लिएर संविधान संशोधन गरेर गर्नुपर्छ कि के गर्ने, यसमा जाउँ, होइन। अब उहाँहरू पटक्कै डेग नचल्ने, अब उहाँहरूले डेग नचल्ने यहाँ चुनाव कसै के अरे सरकार निर्माण हुँदैन देखिहाल्यो त, सात सात पटकसम्म देखिएन। त्यसो भइसकेपछि त के गर्नु पर्यो त भन्दा, होइन, अब त्यहाँ त ब्लास्ट गर्नु पर्यो नि त। त्यो भनेको उहाँहरूलाई गतिमा ल्याउनु पर्यो भने हो क्या।
भनेपछि
उहाँहरूलाई गतिमा ल्याउनुको लागि अलि नयाँ ढङ्गले जानु पर्यो, होइन।
तपाईँहरू पग्लिनु पर्यो अब,
तपाईँहरू ब्लास्ट हुने हो त त्यसो भए उहाँले भन्नुभएको जस्तो सकारात्मक रूपमै भन्दा।
होइन, उहाँहरू पग्लिनु पर्यो, उहाँहरू पग्लिनु पर्यो। त्यसो भएपछि चाहिँ के भने राष्ट्रिय सहमतिमा आउनु पर्यो, झगडा छोड्नु पर्यो, मिलेर शान्ति र संविधान निर्माण गर्ने बाटोमा अगाडि बढ्नु पर्यो। त्यसो भए एमाले पुग्यो।
भनेपछि लक्ष्मण घिमिरेज्यू तपाईँसँग अन्तिममा के छ त अब त्यो गति अगाडि लिएर जाने, गति बढाउने चिज चाहिँ?
म एउटा अघि पविताजीले भनेकोमा यो प्रमुख सचेतकको भनेको अत्यन्त नै जटिल काम रहेछ।
मोबाइल अफ गरेर राख्नै मिल्दैन। हामी तिनजनाका एक अर्काका मध्यरात्रिमा पनि मोबाइल आउने गर्छन्, एक अर्कासँग त्यति संवाद छ। तपाईँहरूलाई लाग्ला कि यी त झगडा गर्छन् दुनियाँ, संवाद पनि छ, झगडा पनि छ। हाम्रा चाहिँ नेताहरूकोदेखि लिएर पार्टीदेखि लिएर सभासदहरूको सबैलाई चित्त बुझाउनलाई अत्यन्त गाह्रो काम। केही त्रुटि यताउति भयो भने त्यो प्रमुख सदस्यको टाउकामा आइहाल्छ, यसले राम्रो गरेन, के गरेन आदि इत्यादि। त्यस कारणले अत्यन्त जटिल काममा अभिभार लिएर बसेका छौँ। त्यस कारणले यसलाई अचेतन भनेर चाहिँ नभनिदिनु होला, कमसेकम जे जस्तो छ गरिराखेका छौँ। एउटा कुरो अहिले अन्तिममा नारायणजीले गति बढाउनुको निमित्त म दुईटा मित्रहरू हुनुहुन्छ, हे चट्टान प्रभु पग्लिदिनुहोस्, टुक्रा टुक्रा पार्न तपाईँहरू नलाग्नुहोस्, होइन?
गति बढाउने कुरा चाहिँ अब
उहाँलाई पनि अनुरोध,
होइन, मैले टुक्राको भनेको छैन है, मैले गति बढाइदिने भने।
होइन चट्टान पग्लिदिनुहोस्, टुक्रा टुक्रा गर्न नलागिदिनुहोस्। अर्को कुरा म सिधा कुरा, यो हलो अड्काउने काम नगरिदिउँ भीमजी। यो हिंसा र चाहिँ बन्दुक र चन्दा आतङ्कबाट माओवादीलाई छोडिदियोस्, हामी उहाँहरूलाई जे पनि मान्न तयार छौँ। संविधान बनाउने कुरामा त हाम्रो अडान छ, बाहेक प्रचण्डजीलाई प्रधानमन्त्री मान्न नि केही हामीलाई गाह्रो छैन भने हामीले जब म भन्दैछु भने रामचन्द्रजी पौडेललाई एकचोटि प्रधानमन्त्री बनाइदिउँ न, दुईटा त भइ नै सक्छु म। त्यस कारणले दुईटै साथीहरूलाई विनम्र अनुरोध।
म यहीँनिर टुङ्ग्याउँछु आजको बहस। हामीले संविधान बनाउने काममा के प्रगति भइरहेछ त्यहाँबाट बहस सुरुवात गरेका थियौँ। छलफल गर्दै जाँदा सरकार नबनिकन संविधान बन्ने कुरा अगाडि बढ्न कठिन छ। आजका तीनजना तीनटा पार्टीका मुख्य सचेतकहरूको निष्कर्ष त्यो रह्यो। अब असोज 10 गते हुने अर्को पटकको प्रधानमन्त्री चुनावमा सायद नयाँ प्रधानमन्त्री आयो भने संविधान बन्ने कामले गति लिएला कि आश गर्ने ठाउँ देख्न पनि सकिन्छ, तर के हुन्छ त्यो त हेर्न बाँकी छ। आजको साझा सवालको छलफल तपाईँलाई कस्तो लाग्यो? प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। र इमेलमा प्रतिक्रिया पठाउन हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। साझा सवाल तपाईँ बीबीसी नेपाली सेवाको वेबसाइट bbcnepali.com पनि सुन्न सक्नुहुन्छ। आजको यो बहसमा सहभागी भइदिनु भएकोमा एकीकृत नेकपा माओवादीका मुख्य सचेतक पोस्टबहादुर बोगटी, नेपाली काङ्ग्रेसका मुख्य सचेतक लक्ष्मणप्रसाद घिमिरे र नेकपा एमालेका मुख्य सचेतक भीम आचार्य। यो हलमा भइराखेको छलफलमा उपस्थित सहभागी दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।